भनिन्छ जिन्दगीमा ठूला ठूला सफलताको पछाडि दौडनुभन्दा साना साना सफलताहरूमा खुसी खोज्ने प्रयास गर्नुपर्छ। नमस्कार सम्पूर्णमा मेरो तर्फबाट। संसारको कुनै पनि कुनामा बसेर मेरो युट्युब च्यानल वकिल मगर अनि मेरो फेसबुक आइडी जो चाहिँ वकिल पुन मगर छ त्यो हेरिरहनु भएको छ भने आजको छोटो बसाइमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू लिएर आएको छु। यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु, किनकि आज पनि सधैँ झैँ सकारात्मक सन्देश लिएर उपस्थित भइसकेको छु। म यहाँहरूकै सदाबहार मित्र वकिल पुन मगर र मलाई आशा छ आजको बसाइको अन्तिमसम्म यहाँले मलाई सधैँ झैँ साथ दिनुहुनेछ। मित्रहरू, वास्तवमा जीवन तपाई हामीले सोचेको जस्तो लामो छैन। तपाई हामीले चाहे जस्तो तन्काएर तन्काउन पनि सकिँदैन। त्यसैले हामीले आफूले पाएको समय, आफूले पाएको अवसरलाई बढीभन्दा बढी सदुपयोग गरेर यो छोटो जीवनलाई फलदायी बनाउने कोसिस हामीले गर्नै पर्छ। तर धेरै मान्छेहरू ठूला ठूला चिजको पछि लागिरहेका हुन्छन्, ठूला ठूला चिजको खोजीमा हुन्छन् अनि त्यो ठूलो चिज नपाउँदा खेरि जिन्दगी उसले खुसी होइन पीडाको महसुस गर्नुपर्ने हुन्छ अन्तमा गएर। तर हामी त्यो पीडा भोग्नको लागि जीवन जिएका होइनौँ र यो महत्त्वपूर्ण जीवन पनि ती पीडा भोग्नको लागि पाएका होइनन्। यसलाई हामीले बुझ्नुपर्छ। त्यसकारणले हामीले साना साना चिजमा खुसी खोज्ने कोसिस गर्नुपर्छ, साना साना चिजमा रमाउन प्रयास गर्नुपर्छ। एउटा महत्त्वपूर्ण प्रसङ्ग तपाईहरूलाई सुनाइहाल्छु। जस्तै तपाईले एकदमै चाहेको मान्छे वा मन परेको मान्छे कहीँ भेट्नुभयो भने यस्तो समयमा तपाईसँग पनि धेरै बेर उसँग समय बिताउनको लागि समय छैन। यदि नभएको अर्थ त्यो बेला चाहिँ कुरा गर्न लागि उसँग समय पनि छैन। समयहरू बिताउन लागि तपाईसँग एकदमै कम समय भएको बेलामा तपाईले चाहेको मान्छे अचानक भेट भयो भने तपाईले के गर्नुहुन्छ त्यो बेलामा? एकचोटि सोच्नुहोस् त, के तपाई अन्तको समय कटौती गरेर उसँग समय बिताउने हो र? होइन, तपाई त्यसो पनि गर्न सक्नुहुन्न। त्यस्तो परिस्थिति आइपर्यो भने तपाई के गर्नुहुन्छ भन्दाखेरि जति समय आफूसँग बचेको छ त्यो बचेको समयलाई बढीभन्दा बढी स्मरणीय, बढीभन्दा बढी रोमाञ्चक हैन त्यो बनाउन सकिन्छ। बढीभन्दा बढी अझ फलदायी बनाउने पनि हामी कोसिस अवश्य पनि हामी गर्छौं अथवा गर्नुहुन्छ। तपाई त्यो व्यक्तिसँग जुन व्यक्तिलाई तपाईले वर्षौंसम्म अथवा वर्षौंदेखि भेट्न चाहेको थियो, निकै लामो समयदेखि भेट्न चाहेको थियो, हामीले सानो सानो बेलामा आफूलाई मनपर्ने खेलौना अथवा खानेकुरा भेट्यो भने हामीले के गर्छौं त? के गर्थ्यौं होला? लामो समयसम्म तन्काउनको लागि अथवा लामो समयसम्म राख्नको लागि थोरै थोरै खान्छौं नि। त्यो थोरै खायो भने के हुन्छ, त्यो खानेकुरा लामो समयसम्म रहन्थ्यो हैन। जस्तो तपाईको खल्तीमा कम बजेट छ, कम पैसा छ भने त्यो पैसालाई लामो समयसम्म राख्नको लागि अथवा लामो समयसम्म तन्काउनको लागि तपाई के गर्नुहुन्छ भन्दाखेरि कमभन्दा कम फजुल खर्च गर्ने गर्नुहुन्छ र बढीभन्दा बढी चाहिने चिजलाई किन्ने गर्नुहुन्छ, जसले गर्दा त्यो थोरै पैसा लामो समयसम्म टिक्ने गर्छ। यी कुराहरू हामी सानैदेखि सिक्दै आएका छौँ। यी आफूलाई मनपर्ने चिजहरू लामो समयसम्म राख्नको लागि अथवा लामो समयसम्म टिकाउनको लागि हामी के गर्नुपर्छ भनेर हामीले कतिपय महान व्यक्तिहरूको बायोग्राफीहरू, जीवनीहरू पढ्ने गरेका छौँ र सुनेका छौँ। र हामीले यस्तो जीवनीहरूमा कतिपय यस्ता घटनाहरू हामीले सुन्ने गरेका छौँ अथवा ती प्रसङ्गहरू उनले लेखेका कुराहरू हामीले पढ्ने गरेका छौँ र हामीलाई थाहा हुन्छ कि समयको महत्त्व अत्यन्तै छ भनेर हामी हैन। जस्तो कि कुनै असाध्यै ठुलो रोग लागेको मान्छे अथवा ठुलो रोग लागेको मान्छे डाक्टरले अचानक भनिदिन्छ कि तपाई अब धेरै समय छैन, एकदम कम समय जीवन तपाईँ बाँच्न सक्नुहुन्छ भने त्यो मान्छेले त्यो कमभन्दा कम समय जुन डाक्टरले उसलाई दिएको छ त्यो कमभन्दा कम समयलाई बढीभन्दा बढी समय सदुपयोग गर्ने कोसिस गर्छ। त त्यो बढीभन्दा बढी समयलाई कसरी जिउने कोसिस गर्छ त भन्ने बारेमा हामीले अनेक व्यक्तिहरूको जीवनीमा, उनीहरूको अटोबायोग्राफीमा देखेका छौँ, पढेका छौँ। यसबाट पनि थाहा हुन्छ कि जीवनमा तपाईँले थोरै पाउनुभयो भने यसलाई कसरी 2 गुणा 4 गुणा हैन बाँच्ने कोसिस गर्ने त। यही हो मित्र। हो मित्र, जीवन जिउने कला हामी प्रत्येक एक एक मिनटलाई एक दिन जस्तो गरेर कसरी बाँच्ने त, प्रत्येक सेकेन्डलाई खेर नफालिकन सदुपयोग कसरी गर्ने त, यही हो जिन्दगी र जिउने कला पनि यही हो मित्रहरू। तर हामी एउटा मान्छेको नेचर कस्तो छ भने हामी एकैपटक समुद्रको चाहना राख्छौँ। के समुद्र पाउने कोसिस गर्छौँ, थोपा थोपा पानी जम्मा गर्ने कोसिस गर्दैनौँ। हामी एकैपटक धेरै आम्दानी गर्न खोज्छौँ, एक एक रुपियाँ जम्मा गर्ने कोसिस गर्दैनौँ। हामी एउटा एउटा सिँढी चढेर भर्याङ चढ्ने कोसिस गर्दैनौँ, एकैचोटि टुप्पो पुग्ने कोसिस गर्छौँ, जसले गर्दा हामीले धेरै बाधा व्यवधान झेल्नुपर्ने हुन्छ र झेल्नु पर्ने हुन सक्छ, धेरै पटक लड्नु पर्ने हुन सक्छ। अनि लड्ने बाधा व्यवधान सक्ने त हामीमा समय नै छैन। त्यो खालको परिस्थिति हाम्रो जीवनमा आइपर्छ। तर वास्तवमा तपाईँ एकैचोटि जम्प मारेर सफलताको शिखरमा पुग्नु अथवा पुग्न सक्नुहुन्न नि। थोरै थोरै सङ्घर्ष प्रयासहरू, थोरै थोरै साना साना एचिभमेन्टहरूबाट नै माथि पुग्ने हो। तर हामीसँग धैर्यता छैन। त्यो धैर्यता नभएकै कारणले धेरै मान्छेहरूमा ठुलो सफलता, ठुलो खुसीको एचिभमेन्टको लोभमा, ठुलो एचिभमेन्टको पछाडि दौडिँदै यता साना साना कुराहरूमा पनि खस्कनु पर्ने, यता ठुला ठुला कुराहरूमा पनि कहिले नपाउने, कति जीवनमा त त्यही एउटा फ्रस्ट्रेसन, निराशाको स्थिति बनाउने गर्दछ। मित्रहरू, आज सफल भनिने देशका मान्छेहरू पनि निराश छन्। हामी भन्छौँ युरोप, अमेरिका का मान्छे निकै खुसी छन्, उनीहरूसँग त टन्नै पैसा होला भनेर। तर जे चिज हामीसँग छैन त्यो चिजमा हामी खुसी खोज्छौँ, अर्थात् खुसी छ भन्छौँ। तर हामीले नपाएका, अर्थात् जुन चिज खुसी छ भनेका छौँ त्यो चिज दिनानुदिन पाए पनि खुसी छैनौँ हामी। त्यसैले खुसीको परिभाषा के हो त हामीले भन्न सकिरहेको छैनौँ कि खोज्न सकिरहेका छैनौँ पनि। मान्छेले त्यो खुसी के हो भोग्नेहरूलाई मात्र थाहा छ मित्रहरू, कि कुन चिजमा कसरी लिने, कसरी खुसी हुने भन्ने कुरा। किनकि मैले भनिहाले तपाईहरूलाई, हामीसँग जे चिज छैन, जस्तो हामीसँग सोचौँ एउटा घर भइदिएको भए मेरो जीवनमा कति खुसियाली हुन्थ्यो भन्छौँ, तर घर नै भएका मान्छेहरू पनि यहाँ दुखी छन् नि। मेरो ब्याङ्क ब्यालेन्स छैन, टन्नै ब्याङ्क ब्यालेन्स भएको भए, 2-4 करोड पैसा भएको भए हैन मेरो जीवनमा कति खुसी हुन्थ्यो हामी सोच्छौँ नि। तर 2-4 करोड मात्र होइन, अरबौं करोड भएका मान्छेहरू पनि के त खुसी छैनन् मित्रहरू, कि दुखी छन्, यति धेरै दुखी छन्। त्यस कारणले तपाईसँग नभएको कुरा कोहीसँग छ भने त्यो मान्छे खुसी नै छ भनेर भन्न सक्दैनौँ। खुसीको परिभाषा अचम्मको छ मित्रहरू। तर जेसुकै भए पनि हामी परिभाषातिर नलागौँ। तपाईँको छेउमा आइसकेको, तपाईँको हातमा परिसकेको ती साना साना सफलताहरूमा रमाउने कोसिस गर्नुहोला र रमाउने कोसिस गरौँ। किनकि मैले यहाँनिर जिन्दगीमा हामीले सोचेको जस्तो यो चाहिँ लामो छैन मित्रहरू, र जिन्दगी हामीले सोचे जस्तो पर्याप्त पनि छैन। त्यो अपर्याप्त जिन्दगीमा लामो लामो र ठूला ठूला एचिभमेन्ट, ठूला ठूला सफलताको लागि किन दौडने? हामीले पाइरहेको सानो सानो खुसीमा हामी किन नरमाउने? पाइ नै सकेको सानो सानो जितमा किन नरमाउने हैन? त्यसले गर्दा जीवनमा एचिभमेन्टमा किन नरमाउने हैन? त्यही सानो सानो चिज थुपार्दै गएर, सानो सानो चिज जम्मा हुँदै गएर पछि ठूलो हुने हो नि। यो कुरा किन नस्वीकार्ने? त्यसकारण मित्रहरू, ठूला चिजको पछि नलाग्नुस्। यो तपाईले सपना ठूलो देख्नुपर्छ, योजना ठूलो बनाउनु पर्छ र प्रयास ठूलै गर्नुपर्छ। यसो भन्दैमा साना साना चिजलाई नकार्ने होइन मित्रहरू, किनकि साना सफलतालाई अस्वीकार गर्ने होइन अनि साना एचिभमेन्टहरूलाई व्यवस्था गर्ने होइन। त्यसैले किनकि सयौं माइलको यात्रा पनि त आखिर एउटा पाइलाबाट सुरु हुने हो, एउटा पाइला नस्वीकार्ने होइन। अब त्यस्तो किन एकैचोटि जम्प मार्ने कोसिस गर्ने, यो कुरालाई मनन गर्ने कोसिस गर्नुपर्छ मित्रहरू। यसकारण मैले भनिहाले, ठूलो चिजको पछाडि हामी कहिले पनि दौडनु हुँदैन। त्यो ठूलो चिज पनि पछि गएर थोरै थोरै चिजहरू पछि गएर ठूलो अवश्य हुन्छ। पहिला सानो हुन्छ र त्यो पछि त्यो चाहिँ निरन्तर रूपमा लागिरह्यो भने ठूलो हुन्छ। त्यसै गरी त्यसमा हामी विश्वास गरौँ, अहिले पाइसकेको साना साना खुसीहरूलाई व्यवस्था नगर्नुहोस्, त्यसमा रङ भर्ने कोसिस गर्नुहोस्, थोरै समयलाई धेरै सदुपयोग गर्नुहोस्। जीवन योभन्दा ठूलो सुख तपाईले कहिले महसुस गर्न पाउनुहुने छैन। आजको महत्त्वपूर्ण बसाइमा साथ दिनुभयो, धेरै धेरै हृदयबाट धन्यवाद भन्न चाहन्छु र दिन चाहन्छु हजुरहरूलाई। यहाँहरूको ठाउँमा इन्टरनेटको राम्रो पहुँच छ भने मेरो युट्युब च्यानल, फेसबुक पेज वकिल मगर लाई सब्सक्राइब गर्नुभयो अथवा लाइक गरिदिनु भयो भने पक्कै पनि तपाईको ठूलो समस्या जुन चाहिँ महत्त्वपूर्ण जुन भिडियो छन् हेरेर प्रतिक्रिया दिनुहोला। सधैँ चाहिँ भन्न चाहन्छु, यहाँहरूको जीवन फलोस् फुलोस् हैन, सबैभन्दा उन्नति प्रगति गर्नुहोस्, मेरो सदालाई कामना छ। नमस्कार, फेरि पनि भेटौँला। शुभ पल।